आज हामी यस्तो 5 तारे होटलको बारेमा कुरा गर्दैछौँ जहाँ कफीको कपदेखि बाथरुमको बाथटब, धारा, साथै बिल्डिङको कम्पाउन्ड, पर्खाल, गेट, लबी लगायत सम्पूर्ण वस्तुहरू सुनै सुनले बनेको छ। कहाँ छ त यस्तो होटल? यस होटलमा एक रात बिताउँदा कति रुपैयाँ खर्च हुन्छ? आज यसै होटलको बारेमा हामी चर्चा गर्नेछौँ। यसको लागि भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँहरूले भियतनाम भन्ने देश त पक्कै सुन्नुभएकै छ। हो, यही भियतनामको हनोई भन्ने सहरमा छ सुनै सुनको होटल। यो पनि सानो 2-4 तले भवन होइन। यस भवनमा 25 तला रहेको छ भने यसमा 800 भन्दा बढी कोठाहरू रहेका छन्। सन् 2020मा उद्घाटन गरिएको यस होटलको रुफटपमा इन्फिनिटी स्विमिङ पुल रहेको छ। 200 मिलियन डलर अर्थात् 20 अर्ब रुपियाँभन्दा बढी लागतमा बनेको यस होटल निर्माण सुरु भएको 11 वर्षमा सम्पन्न भएको थियो। हामीलाई लाग्न सक्छ यस सुनै सुनको विलासी होटलमा विश्वका धनी मानिसहरू मात्र बस्न पाउँछन्, तर त्यसो भने होइन। यस होटलमा एक रात बस्नुपर्दा करिब 250 डलर अर्थात् 25-30 हजार रुपियाँबाट सुरु हुन्छ, जुन अन्य 5 स्टार होटलको तुलनामा भने कम नै मान्नुपर्दछ। यस होटल सञ्चालकले मध्यम वर्गदेखि सुपर रिचसम्मका ग्राहक वर्गहरूलाई आकर्षित गर्न यसको कम मूल्य निर्धारण गरिएको बताउँदछन्। यस 5 तारे होटलभित्र प्राय सबै सुविधाहरू सुनौलो रूपमा प्रदान गरिन्छ। भव्य लबीको छत चम्किलो गोल्ड प्लेटेड रहेको छ। रुफटपमा रहेको इन्फिनिटी स्विमिङ पुलमा सम्पूर्ण सहरको दृश्यावलोकन गर्दै नुहाउनुको छुट्टै मजा छ। यसमा भएको गोल्डेन लिफ्टले ग्राहकलाई आआफ्नो कोठासम्म पुर्याउँदछ। बिल्डिङलाई बाहिरबाट चम्किलो बनाउन यसको बाहिरी भित्ताहरूमा लगभग 55 लाख वर्ग फिटको गोल्डन प्लेटेड सेरामिक प्रयोग गरिएको छ। यो मात्र होइन, यसको इन्टेरियर डिजाइनमा पनि सुनको प्रयोग भएको छ। यसमा भएको सुनको बाथ टबले सबैको ध्यान आकर्षित गर्दछ। त्यति मात्र होइन, शौचालय र बेसिन पनि सुनकै छ। सुनकै धाराबाट नुहाउन सकिन्छ। सुनको भाँडामा खाना सर्भ गर्ने यस होटल अन्यभन्दा एक कदम अगाडि नै बढेर खानेकुरामा समेत विशेष सुनौलो पदार्थले सजावट गरी खुवाइन्छ। यस होटलमा बसेर फर्केकाहरूको अनुभवमा यहाँ बस्नेहरूलाई आफूलाई रोयल पर्सनालिटी भएको महसुस भएको बताउँदछन्। हस्त दर्शकवृन्द, यो थियो भियतनामको गोल्डेन होटल सम्बन्धी केही रमाइला र रोचक जानकारी। आजको लागि यति नै। यस्तै रमाइला र रोचक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। साथै सुझाव र सल्लाहको लागि कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्कार।